सर्वप्रथम यहाँलाई धेरै धेरै स्वागत गर्दछु।
हस्, धन्यवाद।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ सुदूर-चौतारी युट्युब च्यानलमा। म हुँ प्रस्तोता प्रेम बच्चन। आज मैले एकजना यस्तो हस्तीलाई हाम्रो यस कार्यक्रममा निमन्त्रण गरेको छु जो बझाङदेखि धनगढी पाल्नु भएको छ। पछिल्लो समय अत्यन्तै चर्चित अनुहार हो। धेरैजसो सामाजिक सञ्जालमा उहाँका निकै नै ती बहुमूल्य आवाजहरू, शब्दहरू हामीले सुनेका छौँ, आनन्द लिएका छौँ। डोटेली भाषा र त्यसमा पनि बझाङी भाषिक लवज बढी हामी सुन्छौँ। बझाङी भाषामा उहाँले प्रखर रूपमा आफ्ना शब्दहरू व्यक्त गर्नुहुन्छ। उहाँले विगत लामो समयदेखि साहित्यको क्षेत्रमा, गजलको क्षेत्रमा अहोरात्र रूपमा योगदान पुर्याउँदै आउनु भएको छ। र विशेष गरेर मैले यहाँहरूलाई जानकारी गराउँछु, जिन्दगी गजल सङ्ग्रह, त्यसैगरी बझाङी भाषामा जो टिपिकल रूपमा मौलिक उखान टुक्काहरूको प्रस्तुति सङ्ग्रह पनि उहाँले बजारमा ल्याइसक्नु भएको छ। आउनुहोस्, आज पनि कुराकानी गर्दैछु तिनी अत्यन्तै विख्यात गजलकार, शिक्षासेवी, आदरणीय व्यक्तित्व पूर्णबहादुर मल्लज्यू। नमस्कार, सुदूर चौतारीमा यहाँलाई फेरि पनि धेरै धेरै स्वागत छ।
नमस्ते। हजुर, यहाँलाई पनि मैले एकदम आभार व्यक्त गरेँ यो सुदूर-चौतारीका सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई र स्पेसल्ली तपाईँलाई मैले आभार व्यक्त गरेँ।
अब पछिल्लो समयमा यहाँका बझाङी लवजमा सुदूरपश्चिमको भाषा, यहाँको संस्कृतिका लागि यहाँले बोल्नुभएका ती शब्दहरू अत्यन्तै चर्चामा छन्, होइन?
हजुर,
अनि मैले यहाँलाई त्यो हिसाबले पनि सम्बोधन गरेँ कि आज एउटा डोटेली भाषामा यसरी देशव्यापी रूपमा, अहिले त विश्वव्यापी रूपमा नै छ, होइन, साहित्यबाट एउटा प्रखर रूपमा बोल्न सक्ने व्यक्तिको रूपमा यहाँलाई मैले सम्बोधन गरेँ। यो कुरालाई स्वीकारिदिनु होला।
हस्,
अनि के छ दिनचर्या कसरी व्यतीत भइरहेछ? अहिले धनगढीमा हुनुहुन्छ, होइन?
हजुर। म पेसाले शिक्षक हो।
शिक्षक हो।
त्यहाँ बर्खे बिदा भएर यतातिर आएको थिएँ। यसै छ, लेख्दै दिनचर्या गुजारा गरिरहेको छु भनौँ न।
हजुर। अब मैले सुरुवातमा धेरै कुराहरू पछि म गर्छु, होइन, किनभने तपाईँको बारेमा श्रोता दर्शकहरूलाई केही कुरा जानकारी नभएको होइन, जानकारी छ नै।
हजुर हजुर।
यो साहित्यको यात्रामा तपाईँ तल्लीन हुनुभएको, लाग्नुभएको कति समय भयो?
समय भन्दाखेरि ठ्याक्कै लगभग लेख्न थाले त मलाई 8-10 वर्ष नै भइसक्यो।
हजुर,
ती लिखित रूपलाई चाहिँ सङ्कलन गरेर एउटा अभिलेख गर्न थालेको 2-3 वर्ष मात्रै भयो।
2-3 वर्ष मात्रै भयो, होइन?
हजुर, 2-3 वर्ष भयो।
2-3 वर्षको अन्तरालमा पनि यहाँले निकै चर्चा पाउनु भएको छ अहिले, होइन?
हजुर
अब धेरैले त भाइरल भन्छन्, म त्यो शब्द त प्रयोग गरिनँ, तर एउटा चर्चा तपाईँको जुन प्रकारको ख्याति भएको छ, साँच्चीकै गजलमा एउटा नयाँपन दिने, सुदूरपश्चिमको भाषालाई पनि सँगसँगै टिपिकली रूपमा मौलिकतालाई बढी ध्यान दिएको अवस्था पनि हो, होइन?
हजुर।
अनि मैले सुरुवातमा नै यहाँको एउटा गजलबाट अगाडि बढ्न चाहेँ।
यो भाइरल भन्दा पनि यो जो आफ्नो मातृभाषा छ, यो मातृभाषाका शब्दहरू अहिले बाहिर बस्दाखेरि त्यसको त्यो रस जुन छ, त्यो मिठास फरक लाग्न थाल्यो।
हजुर, रस मिठास फरक नै छ। अब त्यसमा पनि यहाँको त वाचन यति मुलायम छ, होइन?
हजुर हजुर
यसले एउटा तपाईँको सुन्नेहरूले पनि त्यसलाई चाहिँ साँच्चीकै हृदयमा बसाल्छन् कि जस्तो मलाई फिल हुन्छ, होइन?
हजुर। वाचन राम्रो छ सबै साथीहरूले भन्छन् र स्पेसल्ली म त्यहाँ यो टिपिकल आफ्नै भाषाका शब्दहरू राखेर भएर बढी रुचाइएको जस्तो लागेको छ मलाई।
हजुर, बढी रुचाइएको जस्तो लाग्छ।
योभन्दा अगाडि मैले अब त्यो गजल सङ्ग्रह नेपाली भाषामा निकालेँ, त्यहाँ पनि मेरो 105वटा गजलहरू छ। तर ती गजलहरू मैले आफैले राम्रै लेखेँ जस्तो लागेको थियो, तर त्योभन्दा यो बझाङ्गी भाषामा लेखेका गजलहरू अलि मिलाउन चाहिँ कठिन छ, नेपाली भाषा जस्तो कठिन छ, तर यी चाहिँ बढी रुचाइएका छन्।
कठिन छ, पक्कै पनि कठिन, बढी रुचाइएको।
हजुर, ल
एउटा प्रस्तुतिबाट जाउँ न पहिला, एउटा केही टुक्काहरू सुनौँ न।
म पहिले यहाँलाई एउटा यो धेरै अगाडि लेखिएको गजल छ, यसलाई म यसरी प्रस्तुत गरेँ। मेरो गजल यसरी सुरु हुन्छ। छाउना माउनागी पानी बाराबार छ, छाउना माउनागी पानी बाराबार छ, काटाकाट अद्दा ढाड्या बिराला तारुमी बसी मुख चाटाचाट अद्दा, छाउना माउनागी पानी बाराबार छ काटाकाट अद्दा, ढाड्या बिराला तारुमी बसी मुख चाटाचाट अद्दा।
छाउना पाउन
जनता मिल्ल लाग्या सिंह तिखाद्दा, जनता मिल्ल लाग्या सिंह तिखाद्दा, जुत्ता लाउना आफू मिल्लो पड्या तमरी बलाइ छ फटाफट अद्दा।
आहा, फटाफट।
छाउना माउनागी पानी बाराबार छ काटाकाट अद्दा, ढाड्या बिराला तारुमी बसी मुख चाटाचाट अद्दा। खाने बेला मिलिजुली खाना, खाने बेला मिलिजुली खाना सबै एक हुना, खाने बेला मिलिजुली खाना सबै एक हुना, काम अद्या बेला मात्र फाटाफाट अद्दा।
सबै एक हुन।
खाने बेला मिलिजुली खाना सबै एक हुना, काम अद्या बेला पाजापाज अद्दा फुफाट अद्दा, काम अद्या बेला पाजापाज अद्दा फुफाट अद्दा।
आहा,
अगाडि पछाडि कहाँ जाना छौ, अगाडि पछाडि कहाँ जाना छौ मुख धेगाउनाइन, अगाडि पछाडि कहाँ जाना छौ मुख धेगाउनाइन, चुनाव आयो कि घर घर आए भेटघाट अद्दा।
पछाडि कहाँ जान्छ? आहा, मुख देखाउन।
छाउना माउनागी पानी बाराबार छ काटाकाट अद्दा, ढाड्या बिराला तारुमी बसी मुख चाटाचाट अद्दा। गजलको अन्तिम शेर, हम्खी गल्यौले बाधी जाना, हम्खी गल्यौले बाधी जाना फुग्या सरुकाटा भन्ना, हम्खी गल्यौले बाधी जाना फुग्या सरुकाटा भन्ना, तमले जेही अर्याले हुनु भोट शुद्ध साटासाट अद्दा।
आहा, आहा, आहा,
हम्खी गल्यौले बाधी जाना फुग्या सरुकाटा भन्ना, तमले जेही अर्याले हुनु भोट शुद्ध साटासाट अद्दा।
साटा साटा।
छाउना माउनागी पानी बाराबार छ काटाकाट अद्दा, ढाड्या बिराला तारुमी बसी मुख चाटाचाट अद्दा।
आहा, आहा, एकदम सम्मान छ यसलाई, निकै सम्मान छ।
धन्यवाद। धन्यवाद।
यो माहौलमा, यो समयमा अलिकति व्यङ्ग्यात्मक सिर्जनाहरू बढी छन् अहिले तपाईँको, होइन?
हजुर हो, म यो व्यङ्ग्यात्मक चाहिँ बढी कलम चलाउँछु यसलाई।
व्यङ्ग्यात्मक सिर्जनाहरू। हजुर हजुर। आदरणीय दर्शकवृन्द, हामी यस्तो विख्यात गजलकार जो बझाङबाट धनगढीसम्म पाल्नु भएको छ, वास्तवमै धेरै मिठास पनि छ, अत्यन्तै सुहाउँदो लवज सँगसँगै व्यङ्ग्यात्मक प्रस्तुति हामीले सुन्यौँ। दर्शकहरूका लागि, विशेष गरेर पाठकहरूका लागि हाम्रो अतिथिले, जो आज हामीसँग अतिथि हुनुहुन्छ, उहाँले जिन्दगी नामक गजल सङ्ग्रह बजारमा सम्पादन गरिसक्नु भएको छ। उहाँले भनेको बमोजिम 6 महिना अगाडि यो गजल सङ्ग्रह बजारमा आयो र त्योभन्दा अगाडि 5 वर्ष करिब भयो उहाँले यो बझाङ्गी भाषामा यहाँको टिपिकल रूपमा हाम्रा उखान टुक्काहरूलाई सङ्कलन गरेर बजारमा ल्याउनु भएको छ। म थोरै यहाँलाई योसँग जोड्छु। गाउँघरमा प्रचलित स्थानीय भाषाका उखान भन्ने छ, होइन?
हजुर हजुर,
यो सङ्कलन कसरी गर्नुभयो तपाईँ?
यो केही अब यो गफगाफ गर्ने सिलसिलामा म टिप्दै गएँ।
हजुर,
एउटा शिक्षक भए नाताले मैले धेरै ठाउँ प्रस्तुत हुनुपर्छ र धेरै मान्छेहरूसँग भेटघाट हुन्छ, त्यसैले ती टिप्दै गएँ।
पक्कै पनि
अनि यो उखान टुक्का भनेको के छ भने साहित्यको एउटा सानो अंश छ।
सानो अंश छ।
कविताको लागि पुरा एउटा पाठ पढ्नुपर्छ, गजलहरूको लागि दुई लाइन पढ्नु पर्ला, त्यस्तै अन्य साहित्यको लागि कथाको लागि पुरै नपढ्नु सक्छ।
हजुर,
र यो उखान टुक्कामा के रहेछ भने एक लाइनले पुरै यस्तो अर्थ दिइदिन्छ, यस्तो साहित्य छ।
पुरा अर्थ दिन्छ।
त्यही भएर मैले यो आफ्नै भाषाका भनेर यो सङ्कलन गर्न
यसभित्र कतिवटा त्यस्ता प्रकारका उखान टुक्का शब्दहरू छन्?
त्यसमा लगभग 300 जति उखान टुक्काहरू होला।
अब तपाईँ आफै शिक्षक पनि हुनुहुन्छ, होइन?
हजुर
अब नेपाल सरकारको एउटा भनौँ न पेरिफेरीमा अहिले स्थानीय सरकारले आफ्नै पाठ्यक्रम पनि प्रकाशित गरिसकेको अवस्था छ।
हजुर,
के छ तपाईँ पढाउने विद्यालयमा त्यस्तो स्थानीय पाठ्यक्रम बनेको छ कि छैन त?
पाठ्यक्रम स्थानीय पाठ्यक्रम चाहिँ बनिसकेको छ, स्थानीय तहले बनेको छ।
हजुर,
त्यसको अब पाठ्य पुस्तक चाहिँ बन्न बाँकी छ।
बाँकी छ।
अब त्यसको लागि
अनि मैले तपाईँलाई यो किन जोडेँ भने तपाईँले जति पनि यो सङ्कलन गर्नुभएको छ उखान टुक्काहरू, होइन, कहीँ न कहीँ त्यस्तो पाठ्यक्रममा पनि त यी चिजहरू आवश्यक होला नि, शब्दको अर्थको रूपमा अथवा चाहिँ उखान टुक्काकै रूपमा।
हजुर एकदम आवश्यक छ यो, किनभने यो सन्दर्भ स्रोतको रूपमा विद्यालयले प्रयोग गर्न सक्छ, हरेक विद्यालयले।
हजुर, सक्छ।
तर अब यहाँ समस्या के हो भने त्यो सन्दर्भ स्रोतको रूपमा प्रयोग गरेर आउनलाई, गरिदिनुहोस् भन्नलाई यहाँ ठुलो सङ्घर्ष गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। सामान्य रूपले
त्यसो भए तपाईँले जानकारी चाहिँ गराउनु भएन भनौँ न पालिकालाई,
होइन, गराएँ, पालिकालाई गराएको छु, अब विद्यालयहरूमा पनि मैले जानकारी गराएको छु, यो लगाइदिनुहोस् गरिदिनुहोस् भन्दैछु। हुन्छ हुन्छ सर चाहिँ भन्नुभएको छ। अब कहिले यसलाई आधिकारिक दिनुहुन्छ,
यथार्थमा चाहिँ भनौँ न व्यवहारमा चाहिँ छैन अहिलेसम्म।
व्यवहारमा चाहिँ छैन।
हस्, ठिक छ। यो अब हामी पनि अनुरोध गर्छौँ, अहिले स्थानीय पाठ्य पुस्तकको जुन परिकल्पना वास्तवमै राम्रो हो र यसलाई यसरी जसले सङ्कलन यहाँहरूले सङ्कलन गर्नु भएको छ, यी चिजहरू एकदमै भोलि बिलाएर जाने कुरा हो।
हजुर एकदम, हजुर हो
300 बढी शब्दहरू पाउनका लागि हामीले धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ र त्यसको वास्तविक अर्थ पनि एक प्रकारले यहाँहरूले चाहिँ पहिचान गराउन सक्नुहुन्छ तत्कालै, तर पछिल्लो समयमा चाहिँ यसलाई अलिकति गाह्रो पनि हुन्छ।
हजुर हजुर
यो कुरालाई यत्तिकै जोडेँ। अनि मैले जिन्दगी नामक यहाँको कृति गजल कृति नै हो होइन, 105 गजल छन् यसमा छन् होइन हजुरको।
हजुर हजुर एउटा गजल छन् त्यसमा। हजुर
र यसलाई झन्डै झन्डै यहाँले बजारमा ल्याउनु भएको 6 महिना भयो।
हजुर।
6 महिना यता यो तपाईँले बजारमा ल्याइसकेपछिको प्रतिक्रिया के छ?
यो मैले ल्याएँ, सङ्कलन गर्दै गर्थेँ र यो यसरी बसेको बेला साथीहरूसँग सुनाउने अनि स्कुलका कार्यक्रमहरू सुनाउँदा प्रतिक्रिया धेरै राम्रो आयो।
हजुर,
ल यसलाई चाहिँ प्रकाशन गर्नु पर्यो सर, राम्रो छ भनेपछि मैले प्रकाशन गरेँ। प्रकाशन गरिसकेपछि अब अहिले नेपालमा यो पाठक सङ्ख्या चाहिँ एकदमै न्यून छ।
ल्याउन छ, घटेको छ।
अब यो म चाहिँ भर्खर सुरुवाती लेख्न थालेको हो, तर अन्य जो दिग्गज एकदम ख्यातिप्राप्त लेखकहरू हुनुहुन्छ उहाँको पनि गुनासो यही छ, पाठकको एकदम न्यून छ।
हजुर, गुनासो छ।
तपाईँको 200को किताब पढ्नुभन्दा 500को केही अरू काम गर्छ, किताब चाहिँ किनेर कसैले पढ्दैन। अझ यो जस्तो टिकटक एकदम बढी हेरिन्छ नि, छोटो भयो भने धेरै पढ्ने, किताब कसले पढिराख्ने, त्यस्तो किसिमको मनस्थिति अहिले पाठकमा छ।
यसको समस्या चाहिँ सामाजिक सञ्जाल।
सामाजिक सञ्जालमाबाट बाहिर निस्किनै चाहँदैन, किताब पढ्ने मात्र होइन अन्य काम पनि डिस्टर्ब गरिरहेको छ त्यसले।
चाहँदैन।
अब त्यो विषयमा धेरै नजाउँ।
हस्,
अब त्यो पाठकको जसले पढ्नु भएको छ, मैले 500 प्रति निकालेको हो, यसमा 300 प्रति पाठकको हातमा गइसकेको छ।
भइसकेको छ।
प्रतिक्रिया धेरै राम्रो आएको छ यसको, ओहो पहिलो कृति धेरै राम्रो भन्ने आएको छ। र अहिले पछिल्लो पिरियडमा मसँग अलिकता साहित्यमा धेरै गजलकारहरू, विख्यात गजलकारहरूको हातमा दिएँ मैले, लगभग 1-1.5 महिना भयो त्यो दिन थालेको।
हजुर,
तर बल्ल अहिले थाहा भयो यसमा केही काफिया दोषहरू पनि छ तपाईँको गजलमा, सर अरू ठिक छ भन्ने आएको छ।
हजुर,
त्यो मैले रियलाइज गरेँ, एकदम सकारात्मक छ, किनभने मैले गुरु पाएँ।
त्यो सकारात्मक प्रतिक्रिया पाएँ। एकदम एकदम
अनि हतार भयो मैले एकजनालाई, अब उहाँलाई पछि म उहाँको नाम लिन्छु, मैले गुरु नै मानेको छु। एकजनाले के भन्नुभयो भने मैले हतार गरेँ कि त सर यो निकाल्नु, हतार गर्नु भएको छैन, एकदम सही कुरा, किनभने मैले यो निकाले भयो भने म सिक्थेन होला क्या, तपाईँले सिक्ने अवसर पाउनुभयो भन्नुमा मलाई खुसी लागेको छ, गौरव लागेको छ।
सिक्थेन, प्रतिक्रिया नै आउँथेन। हजुर,
त्यो पहिलो कृतिमा थोरै त्रुटिहरू छन्, तर अब मिठास छ, राम्रो छ भन्नुभएको छ, प्रतिक्रिया ठिकै आएको छ।
हस्, एकदम राम्रो प्रतिक्रिया पाउनका लागि पनि त गर्नु पर्यो होइन, गरेपछि मात्रै हुन्छ।
हजुर, पाउनका लागि पनि गर्नु पर्यो। हजुर हजुर
हस्, म फेरि कुराकानीलाई जोड्छु र त्योभन्दा अगाडि यहाँका केही गजल हरफहरू फेरि प्रस्तुतका लागि म अनुरोध गर्छु।
हजुर। अब यो जिन्दगीको प्रसङ्ग आयो, म एउटा जिन्दगीबाट एउटा गजल नेपाली भाषाको भन्छु होइन।
हस् हस्,
कहिले काहीँ नसोचेकै ठाउँमा पनि आइने रहेछ, कहिले काहीँ नसोचेकै ठाउँमा पनि आइने रहेछ, हजुरको सङ्गत परेपछि पुलिस चौकी धाइने रहेछ।
नसक्नु धाइने रहेछ,
कहिले काहीँ नसोचेकै ठाउँमा पनि आइने रहेछ, हजुरको सङ्गत परेपछि पुलिस चौकी धाइने रहेछ।
धाइने रहेछ,
कोही भिख माग्दै थियो सडकमा, कोही भिख माग्दै थियो सडकमा भिखारीसँग, कोही भिख माग्दै थियो सडकमा भिखारीसँग, लाग्यो केही नहुनेसँग पनि मागेर खाइने रहेछ।
माग्दै थियो सडकमा। आहा, हजुर,
कोही भिख माग्दै थियो सडकमा भिखारीसँग, लाग्यो केही नहुनेसँग पनि मागेर खाइने रहेछ। नागरिक हुँ भन्न लाज लाग्छ, नागरिक हुँ भन्न लाज लाग्छ मलाई यो देशको, नागरिक हुँ भन्न लाज लाग्छ मलाई यो देशको, सरकार देश छोडेपछि बल्ल रोजगार पाइने रहेछ।
आहा, आहा,
नागरिक हुँ भन्न लाज लाग्छ मलाई यो देशको, नागरिक हुँ भन्न लाज लाग्छ मलाई यो देशको, सरकार देश छोडेपछि बल्ल रोजगार पाइने रहेछ।
यो देश रोजगारी।
कहिले काहीँ नसोचेकै ठाउँमा पनि आइने रहेछ, हजुरको सङ्गत परेपछि पुलिस चौकी धाइने रहेछ।
आहा,
अन्तिम शेर के अरे गजलको, बेकार पढेछु दुःख गरेर, बेकार पढेछु दुःख गरेर खर्च गरेर हजुर, बेकार पढेछु दुःख गरेर खर्च गरेर हजुर, जागिर खान त तिम्रो पार्टीको सदस्यता चाहिने रहेछ।
आहा, आहा, आहा,
बेकार पढेछु दुःख गरेर खर्च गरेर हजुर, जागिर खान त तिम्रो पार्टीको सदस्यता चाहिने रहेछ।
जागिर खान त पार्टीको सदस्यता चाहियो। आहा,
कहिले काहीँ नसोचेकै ठाउँमा पनि आइने रहेछ, हजुरको सङ्गत परेपछि पुलिस चौकी धाइने रहेछ।
त्यहाँ अत्यन्तै सम्मान छ।
हजुर, धन्यवाद।
अब यो जति सुने पनि त्यति आनन्द लाग्ने र सोच्न पनि बाध्य गरायो यहाँको यो गजलहरूले, यहाँका शब्दहरूले। किनभने आज युवाहरू धेरै भौतारिराखेको अवस्था हो देशमा, बेरोजगारीको समस्या, शिक्षाका नीतिहरू बारम्बार परिवर्तन हुँदै गर्दाखेरि विद्यार्थीमा समस्या, युवामा धेरै प्रकारका समस्या छन् र यसले एउटा सोच्न पनि बाध्य बनायो। मैले प्रसङ्ग जोडेँ पछिल्लो समय अब तपाईँ एउटा भनौँ न पेसागत हिसाबले पनि एकदम व्यस्त पेसा हो शिक्षक पेसा, किनभने शिक्षक भइसकेपछि आफ्नो टाइममा विद्यालयमा पुग्नै पर्ने, पढाउनै पर्ने, अब यही कहिलेकाहीँ एक आध महिना बिदा हुने बेलामा यहाँहरू बाहिर निस्किनुहुन्छ र पनि यहाँको व्यस्तता पछिल्लो समय अत्यन्तै भयो नि होइन?
हजुर हजुर
धेरै ठाउँमा तपाईँ प्रस्थान गर्नुभयो यो साहित्यको कार्यक्रमहरूमा, साहित्य सम्मेलनहरूमा।
हजुर
के कस्तो रह्यो यो बिचको पेरिफेरीमा जति तपाईँ विभिन्न कार्यक्रमहरूमा जानुभयो?
हजुर। यो व्यस्तता भन्दा पनि यहाँहरूले माया गरेको भन्छु म।
हजुर हजुर।
यो जस्तो हजुरसँग हिजो परिचय भयो, म आज यहाँ बस्न पाएँ, यो मैले गौरव मानेको छु।
गौरवमा।
यसरी बोलाउँदा मलाई एउटा अब बढी जिम्मेवारी थपिएको छ।
हजुर हजुर।
म सामान्य तरिकाले लेख्थेँ, अब चाहिँ यो लेखन कार्यलाई निरन्तरता दिने र नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विषयवस्तुहरूमा बढी गहिरिएर लेख्नुपर्ने, योभन्दा अगाडिका कमी कमजोरीहरूलाई सुधार्दै अझ फेरि नयाँ किसिमको आनन्द दिने किसिमको लेखन कार्य गर्नुपर्छ भन्ने अनुभव छ।
अब तपाईँको त वास्तवमै हुनु त नयाँ नै छ, धेरै कुराहरू यहाँले जुन कुरा दिनुभएको छ आज मैले अरू भनौँ न अरू सर्जकहरूको पनि शब्द सुनेको छु, डोटेली भाषा अथवा चाहिँ यहाँको भाषामा पनि प्रयोग हुने के अरे सिर्जना हुने कृतिहरू अलिकति मिसावट भाषा जस्तो मलाई लाग्यो, के के संस्थाहरूको होइन, किनभने त्यो कसैले चाहिँ त्यो अन्जानमा पनि हुनसक्छ, तर यहाँले वास्तवमै यसलाई चाहिँ टिपिकली रूपमा, मौलिक रूपमा चाहिँ आफ्नै भाषामा आफ्नै भेषमा अगाडि बढाउनु भयो होइन।
हजुर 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 हजुर
यहाँले सुरुवाती चाहिँ कसरी गर्नुभयो साहित्यतर्फको यो यात्रा? भनौँ न झन्डै धेरै पनि तपाईँलाई भएको छैन, जीवनकालको सुरुवातमा नै तपाईँले गर्नु भएन होइन, झन्डै 7-8 वर्ष भनेपछि त लामो पिरियड होइन होइन।
हजुर हजुर छैन। हजुर हजुर।
यसको सुरुवात कसरी भयो साहित्यको?
सुरुवात चाहिँ म लेख्न त जो इन्टर लेभलमा पढ्थेँ त्यति बेला नै म कलम चलाउँथेँ।
हजुर, लेख्नु
त्यति बेला लेखेका कुराहरू कपीभन्दा बाहिर आउँदैन थिए।
आउँदैन।
कहिलेकाहीँ यसो साथीहरू बस्यो भने वाचन गर्थेँ, त्यो पनि अब त्यो भट्टीशाला हुन्छ नि, अब अहिले हुन त त्यस्तो भन्न मिल्दैन, म एउटा पेसेन्ट, त्यस्तोमा चाहिँ मलाई रमाइलोको लागि, म नखाने तर रमाइलोको लागि ल त्यसले रमाइलो गर्छ भने त्यो मान्छेहरू त्यो एकदम ऊ भएको बेला त्यो बेला बजाउने अनि ताली मात्रै पिट्ने, वाह वाह मात्रै गर्ने, त्यहाँबाट सुरु भएको हो।
रमाइलोको लागि सुनाउने। हजुर हजुर,
अनि लेख्दै जाँदा लेख्दै जाँदा अब यो प्रतिक्रियाहरू, कुनै कुराको पनि प्रतिक्रिया पाइसकेपछि त्यसले चाहिँ अलिकता ऊर्जा दिने, प्रेरणा दिने, ऊर्जा दिने रहेछ।
प्रेरणा दिन्छ नि, ऊर्जा दिन्छ एकदम एकदम। हजुर,
आज भनेकोले एउटा प्रतिक्रिया पायो, अब चाहिँ नयाँ लेख हो है भनेर गर्दै गर्दा म सुरुमा मैले आफ्नो आनन्दको लागि लेख्थेँ, गीत पनि लेख्थेँ, कविता पनि लेख्थेँ, अनि गजल मुक्तकहरू लेख्थेँ।
आनन्दको लागि। हजुर
मुक्तकहरू नै मेरो अहिले लगभग 200-250 मुक्तक भइसकेको छ। त्यो अब बजारमा आउँछ होला कुनै दिन, अहिले त्यस्तो सोच छैन।
हजुर, छैन।
मुक्तकमा बढी रमाउने म, किनभने छोटो 4 लाइनको लेख्नु पनि एकदम आनन्द आउने।
हजुर
त्यसपछि त्यहाँबाट बिस्तारै गजलमा लेखेँ। गजलमा पनि नेपालीमा लेख्दा लेखिसकेपछि एक दिन चाहिँ एउटा कार्यक्रममा मैले बझाङ्गी आफ्नो मातृभाषामा हुन्छ कि हुँदैन भनेर प्रयास गरेँ, लेखेँ। र त्यो यो सामाजिक यो सञ्जालको माध्यमबाट यति रुचाइयो कि यति रुचायो कि त्यसपछि त्यो दिनदेखि मैले अब नेपालीमा भन्दा पनि आफ्नो मातृभाषालाई अगाडि बढाउनु पर्यो, मातृभाषामा लेख्छु होइन, त्यो दिनदेखि मैले मातृभाषामा।
एकदम एकदम। म फेरि तपाईँको केही जनजीवनमा प्रवेश गर्नेछु र त्योभन्दा अगाडि एक दुईवटा प्रस्तुतिहरू फेरि लगातार प्रस्तुत गर्नु होला, किनभने अहिले दर्शकहरूले एकदमै रुचाउँछ यो चिजलाई होइन।
हजुर हस् हस्, म अहिले ओके ओके म
अब यहाँभन्दा पनि यहाँले भने जस्तै हाम्रो धेरै जसो दाजुभाइ दिदीबहिनीहरू प्रवासमा हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, यहाँभन्दा बाहिर हुनुहुन्छ होइन, उहाँहरूलाई त अब यो शब्दहरू सुन्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ भने त्यसमै रचना भएपछि त अझै आनन्द आउँछ होइन।
हजुर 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 एकदम अझै आनन्द आउँछ।
उहाँहरूका लागि सुनाइदिनुहोस्।
उहाँहरूको लागि सुनाउनुभन्दा अगाडि म मुक्तक सुनाउँछु है त।
अगाडि बढ्नुहोस्। हस्।
अब यो हाम्रो बझाङ्गी भाषा अथवा डोटेली भाषाका श्रोताहरू अथवा दर्शकहरू थोरै सीमित होला, अब कमले बुझ्नु होला।
हजुर।
अब यो पार्ट मैले अब त्यो नबुझ्ने श्रोताहरूलाई चाहिँ मुक्तकबाट गरेँ। म दुई तिनवटा मुक्तक भन्छु,
हस् हस्
अलि अब शृङ्गारिक भन्नु है त, शृङ्गारिक भन्नु।
हस् हस् हस्।
बधाई छ, बधाई छ बेहुली बनेछौ सिन्दुर सुहाइरहेको छ, बधाई छ बेहुली बनेछौ सिन्दुर सुहाइरहेको छ, जिन्दगीले मलाई देखाई अरू खुवाइरहेको छ।
खुवाइरहेछ।
बधाई छ बेहुली बनेछौ सिन्दुर सुहाइरहेछ, जिन्दगीले मलाई देखाई अरू खुवाइरहेछ। पोस्टी नगर्नु है तिम्रा मुस्कुराइरहेका तस्बिरहरू।
आहा।
बधाई छ बेहुली बनेछौ सिन्दुर सुहाइरहेछ, जिन्दगीले मलाई देखाई अरू खुवाइरहेको छ। पोस्टी नगर्नु है तिम्रा मुस्कुराइरहेका ती तस्बिरहरू फेसबुक वालमा।
आहा। आहा।
पोस्ट नगर्नु है तिम्रा मुस्कुराइरहेका ती तस्बिरहरू फेसबुक वालमा। तिमी हाँस्दै गरेको तस्बिरले मलाई रुवाइरहेको छ। तिमी हाँस्दै गरेको तस्बिरले मलाई रुवाइरहेको छ।
हेरेछ।
अर्को मुक्तक, उसले धकेल्ने बेला झन्डै म भिरमा थिएन।
आहा।
उसले धकेल्ने बेला झन्डै म भिरमा थिएन, कसम खाने बेला सायद भगवान मन्दिरमा थिएन।
आहा।
उसले धकेल्ने बेला झन्डै म भिरमा थिएन, कसम खाने बेला सायद भगवान मन्दिरमा थिएन। जानी नजानी मन दुखाएछु अनायासै मैले।
आहा।
उसले धकेल्ने बेला झन्डै म भिरमा थिएन, कसम खाने बेला सायद भगवान मन्दिरमा थिएन।
थिएन, मन्दिरमा थिएन। आहा।
जानी नजानी मन दुखाएछु अनायासै मैले, मनले रोजेको त्यो मान्छे तकदिरमा थिएन।
तकदिरमा छैन त्यहाँको।
मनले रोजेको त्यो मान्छे तकदिरमा थिएन। अर्को, दर्शन भेटका लागि एक दिन आह्वान गरेको हुँ।
आहा।
दर्शन भेटका लागि एक दिन आह्वान गरेको हुँ, नरिसाई बक्स्योस् नि मैले हजुरको सम्मान गरेको हुँ।
सम्मान गरेको। आहा।
दर्शन भेटका लागि एक दिन आह्वान गरेको हुँ, नरिसाई बक्स्योस् नि मैले हजुरको सम्मान गरेको हुँ। हजुरको दर्शन पाउन मुस्किल भएपछि अचेल।
आहा।
दर्शन भेटका लागि एक दिन आह्वान गरेको हुँ, नरिसाई बक्स्योस् नि मैले हजुरको सम्मान गरेको हुँ। हजुरको दर्शन पाउन मुस्किल भएपछि अचेल मैले मेरो आँखाहरू कसैलाई दान गरेको हुँ।
आहा। दान गरेको। आहा।
मैले मेरो आँखाहरू कसैलाई दान गरेको हुँ।
आहा।
अब अर्को अलिकता रोमान्टिक छ यो अलि। तपाईँ भन्नुहुन्छ सबलाई सघाउनु परेको छ। उहाँहरू महिला दिदीबहिनी हुनुहुन्छ यहाँ, रिसाउनु होला।
हजुर।
तपाईँ भन्नुहुन्छ सबलाई सघाउनु परेको छ, यहाँ जिन्दगीमा मलम लगाउनु परेको छ।
आहा।
तपाईँ भन्नुहुन्छ सबलाई सघाउनु परेको छ, यहाँ जिन्दगीमा मलम लगाउनु परेको छ। एक दिन हात के समातेको थिएँ मण्डपमा।
आहा।
तपाईँ भन्नुहुन्छ सबलाई सघाउनु परेको छ, यहाँ जिन्दगीमा मलम लगाउनु परेको छ। एक दिन हात के समातेको थिएँ मण्डपमा, जीवनभर उसैको गोडा दबाउनु परेको छ।
मण्डपमा। अलिक रमाइलो भयो होइन?
एक दिन हात के समातेको थिएँ मण्डपमा, जीवनभर उसैको गोडा दबाउनु परेको छ।
आहा। यो कतै कतै अब दिदीबहिनीहरूको पीडा पनि हो होइन?
अनि एउटा
यो पीडा हो या त जीवन हो होइन?
होइन जीवन हो होइन, यो अब यो व्यङ्ग्य
जीवन हो। त्यहाँबाट सुरु भएको जिन्दगीले
जिन्दगीले होइन। अब यो
एकदम अगाडि बढ्नुहोस्।
साथीभाइको पीडा हो त्यो चाहिँ।
दुईटा यो अलिकता भाइरल गजलहरू भइसकेको छ, तर म यसलाई चाहिँ एकदम लेख्दाखेरि सबैभन्दा मन पराएको गजल र मैले आफूलाई पनि मन परेको गजल हो।
हजुर।
अब यहाँ यो युवा साथीहरूलाई हो सुनाउने, यहाँ हुनुहुन्न, तैपनि मैले अब यो उहाँ तपाईँको यो च्यानल मार्फत, युट्युब च्यानल मार्फत सुनाएँ।
हजुर। हजुर।
देखाउनलाई मात्र फेसन बनेको छ प्यार, देखाउनलाई मात्र फेसन बनेको छ प्यार, दिल टुटाउने गजब भएको छ हतियार।
आहा।
देखाउनलाई मात्र फेसन बनेको छ प्यार, दिल टुटाउने गजब भएको छ हतियार, अरूको दिल टुटाउन माहिर छौ रे तिमी। देखाउनलाई मात्र फेसन बनेको छ प्यार, दिल टुटाउने गजब भएको छ हतियार, अरूको दिल टुटाउन माहिर छौ रे तिमी, हेर्न पाए हुन्थ्यो तिम्रो दिल केले बनेको छ यार, हेर्न पाए हुन्थ्यो तिम्रो दिल केले बनेको छ यार।
भनेको छ प्यार। आहा। तिम्रो दिल केले भनेको छ यार। आहा।
र अर्को मुक्तक आजको अन्तिम, यो पनि अब पारिवारिक सम्बन्धी छ, बढी रुचाइएको।
हजुर।
नजानिने कुरा पनि अचेल जानाजान भएको छ, नजानिने कुरा पनि अचेल जानाजान भएको छ, बुढीसँग कैयौँ दिन मोबाइल तानातान भएको छ।
आहा।
नजानिने कुरा पनि अचेल जानाजान भएको छ, बुढीसँग कैयौँ दिन मोबाइल तानातान भएको छ, तिमीले त्यो दिन दिएको एउटा मिसकलले।
आहा।
नजानिने कुरा पनि अचेल जानाजान भएको छ, बुढीसँग कैयौँ दिन मोबाइल तानातान भएको छ, तिमीले त्यो दिन दिएको एउटा मिसकलले विद्यानाश मेरो घरमा हानाहान भएको छ। नजानिने कुरा पनि अचेल जानाजान भएको छ, बुढीसँग कैयौँ दिन मोबाइल तानातान भएको छ, तिमीले त्यो दिन दिएको एउटा मिसकलले विद्यानाश मेरो घरमा हानाहान भएको छ। धन्यवाद।
एकदम गजब छ।
यसलाई गजब छ नै भनिन्छ होइन। र मैले यहाँलाई थोरै प्रसङ्ग जोडेँ। अब तपाईँको एउटा व्यक्तित्व पनि वास्तवमै आकर्षक छ। तपाईँले भनौँ न शब्दहरू रचनामा पनि त्यति धेरै चित्त दुखाउने जस्तो शब्द कहीँ भेटाएन मैले होइन।
हजुर हजुर
मान्छेलाई दुईवटा प्रकारले चाहिँ भनौँ न घोच्न सकिन्छ होइन।
हजुर
एउटा चाहिँ धकेलेर पनि घोच्न सकियो होइन, र अर्को पाटो भनेको हामीले चाहिँ कुनै पनि चिज कुनै पनि शब्दबाट अलिकति चाहिँ हुन्छ नि टच गरेर होइन, त्यसरी पनि त्यसरी घोचियो यहाँले, यसरी घोच्नुभयो शब्दहरू होइन।
हजुर हजुर शब्द
र मैले के प्रसङ्ग जोडेँ भने तपाईँ शिक्षासेवी होइन, विद्यालयमा धेरैजसो हजारौँ हजार विद्यार्थीहरूको भविष्यको पनि एउटा केन्द्रबिन्दु यहाँहरू हुनुहुन्छ।
हजुर हजुर
तपाईँसँग त विद्यार्थीहरूको आकर्षण पनि फरक होला नि होइन, के छ?
होइन, नजिक हुन्छन्, नजिक हुन्छन्।
नजिक हुन्छ।
यो कारणले विद्यार्थीहरूसँग मेरो सम्बन्ध चाहिँ एकदम नजिक हुन्छ, गहिरो छ भनौँ न, रमाउँछन् मसँग विद्यार्थीहरू।
हजुर,
त्यसको लागि अब म आफैलाई गौरवान्वित ठान्छु।
गौरव लाग्छ होइन।
हजुर, गौरव लाग्छ।
र किनभने विद्यार्थी पनि एउटा अटेन्सन हुन्छ नि,
साहित्य भनेकै अरूको मन एट्र्याक्सन गर्ने हो, आकर्षण गर्ने हो।
एट्र्याक्सन
हरेक साहित्यको उद्देश्य त्यही हो जस्तो लाग्छ मलाई।
हस् हस्
चाहे कथा होस्, चाहे कविता होस्, चाहे गजल, चाहे गीत होस्। जस्तो तपाईँले एउटा गीत गाउनुभयो भने मान्छे आकर्षण हुन्छ, त्यसको उद्देश्य हो।
हुन्छ।
त्यसैले यो अरू आफूतिर आकर्षण गराउँछ यसले।
अब म चाहन्छु दर्शकहरूले पनि त्यही चाहनुभयो होला, के प्रस्तुतिहरू ब्याक टु ब्याक प्रस्तुत गरिदिनु होला, अनि समय लामो बनाउँदैनौँ हामी होइन, प्रस्तुतिमा बढी जोडिन्छौँ।
हजुर हजुर ए हजुर हजुर। एउटा यो अलिकता यो सामाजिक परिवेश सम्बन्धी छ एउटा, यो पनि अलिकता रमाइलो छ।
हजुर।
म यो व्यङ्ग्यात्मक बढी लेख्छु। ल त्यो मेरा नेउट्यागा बुवा साह्रै खराब, मेरा नेउट्यागा बुवा साह्रै खराब, जसो जसो अद्दा छन्, सुड्गै आया त्यो चेडेनी शराब, जसो जसो अद्दा छन्। मेरा नेउट्यागा बुवा साह्रै खराब, जसो जसो अद्दा छन्, सुड्गै आया त्यो चेडेनी शराब, जसो जसो अद्दा छन्। न सुड्ग्याउन छाड्दा त्यो चेडेनी न भनेको मान्ना, न सुड्ग्याउन छाड्दा त्यो चेडेनी न भनेको मान्ना, हडाउनै दिशा हडाउनै पिसाब, जसो जसो अद्दा छन्। मेरा नेउट्यागा बुवा साह्रै खराब, जसो जसो अद्दा छन्, सुड्गै आया त्यो चेडेनी शराब, जसो जसो अद्दा छन्।
जसो जसो
बौजुगी फुच्री भनौला तमी, बौजुगी फुच्री भनौला, दाजुका हाल कोही पड्या नै। बौजुगी फुच्री भनौला, दाजुका हाल झाल कोही पड्या नै।
कोही पढाइ नै।
बौजुगी फुच्री भनौला, दाजुका झाल कोही पड्या नै। कहिल्यै नमिल्ने हामी दुईको हिसाब, जसो जसो अद्दा छन्। मेरा नेउट्यागा बुवा साह्रै खराब, जसो जसो अद्दा छन्, सुड्गै आया त्यो चेडेनी शराब, जसो जसो अद्दा छन्। माइत पहिल कहीँ राख्दैन, खाइभन्दा आएपछि त अब थाहा छ नि।
कहीँ राख्दैन।
माइत पहिल कहीँ राख्दैन नानो सुड्गे आया, माइत पहिल कहीँ राख्दैन नानो सुड्गे आया, यही छाती नै छन् तन्का जवाफ, जसो जसो अद्दा छन्। मेरा नेउट्यागा बुवा साह्रै खराब, जसो जसो अद्दा छन्, सुड्गै आया त्यो चेडेनी शराब, जसो जसो अद्दा छन्। तम्रा कानुनले क्यारु, तम्रा कानुनले क्यारु, अड्डा अदालतले क्यारु, तम्रा कानुनले क्यारु, अड्डा अदालतले क्यारु, मु कहीँ झाइ मागु निसाब, जसो जसो अद्दा छन्। मेरा नेउट्यागा बुवा साह्रै खराब, जसो जसो अद्दा छन्, सुड्गै आया त्यो चेडेनी शराब, जसो जसो अद्दा।
जसो जसो।
एउटा महिला दिदीबहिनीहरूको पीडा हो यो।
यही प्रसङ्गमा तपाईँले भर्खरै प्रस्तुत गरे जस्तै एउटा अर्को सामाजिक सञ्जालमा अलिक बढी
त्यसैले पनि बताउँ, के अरे वाचन गरौँ।
त्यो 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 पनि अगाडि बढ्नुहोस्।
ल, यो अलिक बढी भाइरल भएको छ यो। यसलाई म फेरि यो ड्रिङ्क्सहरू कम लिने, लिनै नलिने मान्छे हो, तर यो साथीहरूले फोन गरेर बेलुकीको यो 6 बजेपछि फोन गर्छन्, कलगो बिउ रहेछ भन्छन् क्या मलाई है, त्यहाँ सुरु हुन्छ, कलगो बिउ रहेछ यसलाई दारू तुइले उतारी हेली, कलगो बिउ रहेछ यसलाई दारू तुइले उतारी हेली, रिसाएकी रिसाएछ घरगी पारू तुइले उतारी हेली, कलगो बिउ रहेछ यसलाई दारू तुइले उतारी हेली, रिसाएकी रिसाएछ घरगी पारू तुइले उतारी हेली।
हजुर। उतारिहालेँ।
कलगो भने थाहा होला नि। यसरी मोहनी क्या लाउनु छै, यसरी मोहनी क्या लाउनु छै, आदत क्या पाड्दो छै, यसरी मोहनी क्या लाउनु छै, आदत क्या पाड्नु छै, दुनियाँ तेरा फ्यान मुक्यारू तुइले उतारी हेली, कलगो बिउ रहेछ एला दारू तुइले उतारी हेली, रिसाएकी रिसाएछ घरकी पारू तुइले उतारी हेली।
मोहनी केलाउँदैछ। आहा। पाल।
डाक्टर फलफुल खा, डाक्टर फलफुल खा गोरस खा मुखबार भन्ना, डाक्टर फलफुल खा गोरस खा मुखबार भन्ना, यही मुख पोल लागि कसरी बारू तुइले उतारी हेली।
आहा।
डाक्टर फलफुल खा गोरस खा मुखबार भन्ना, यही मुख पोल लागि कसरी बारू तुइले उतारी हेली, कलगो बिउ रहेछ एला दारू तुइले उतारी हेली, रिसाएकी रिसाएछ घरकी पारू तुइले उतारी हेली। धेगाउना त तीन लोक 14 भुवन धेरै धेगाउनु छि, धेगाउना त तीन लोक 14 भुवन धेरै धेगाउनु छि, घोडा चढेपछि तु रहेछै मारु तुइले उतारी हेली, कलगो बिउ रहेछ एला दारू तुइले उतारी हेली, रिसाएकी रिसाएछ घरकी पारू तुइले उतारी हेली।
देखाउन चाहिँ।
भागु कहाँ भागु ओडार बसुगी जङ्गल पशु, भागु कहाँ भागु ओडार बसुगी जङ्गल पशु, घर घर तेरै राज डेरा कहाँ सारू तुइले उतारी हेली।
आहा।
भागु कहाँ भागु ओडार बसुगी जङ्गल पशु, घर घर तेरै राज डेरा कहाँ सारू तुइले उतारी हेली। गजलको अन्तिम शेर। शनिसार कब्जा अर्याको, शनिसाल कब्जा अर्याको बुढा तन्नेडी कसै छाड्दैन, शनिसार कब्जा अर्याको बुढा तन्नेडी कसै छाड्दैन, मुपन जिल्ला जुत हुँ कसरी हारो तुइले उतारी हेली।
आहा।
शनिसार कब्जा अर्याको बुढा तन्नेडी कसै छाडिन, मुपन जिल्ला जित हुँ कसरी हारो तुइले उतारी हेली, कलगो बिउ रहेछ एला दारू तुइले उतारी हेली, रिसाएकी रिसाएछ घरकी पारू तुइले उतारी हेली।
तैँले हस्, धेरै धेरै नमन छ।
हजुर
अब यहाँका शब्दहरू, यहाँको यो साहित्यभित्रको गजलहरूलाई जति सुन्दा पनि आनन्द आउँछ, किनभने जुन प्रसङ्गमा तपाईँ लेख्नु भएको छ यो प्रसङ्ग वास्तवमै मेरो हो कि जस्तो फिल हुन्छ होला धेरैलाई, होइन?
हजुर हजुर
जसले यसलाई चाहिँ हृदयाङ्कन गर्नुहोला उहाँहरूले त्यो फिल गर्नुहुन्छ। साहित्य भनेको यही नै हो, कहीँ न कहीँ टच गर्छ, होइन?
हो, साहित्यकारको एउटा त्यो मैले के लेखेँ भन्दा पनि तपाईँले के रुचाउनुहुन्छ त्यसमा चाहिँ विशेष ध्यान पर्छ।
हजुर
सम्पूर्ण हामी नयाँ छौँ, हामी नयाँ साथीहरूलाई म भन्छु मैले के लेखेँ त्यसले मिनिङ लाग्दैन, मैले काफी भरे मिनिङ लाग्यो त तपाईँको हृदयलाई कति छुन्छ त्यो चाहिँ साहित्य हुन्छ कि।
हजुर हजुर हजुर। अब यो अहिले यहाँले प्रसङ्गत किसिमले बझाङ्गी लफजमा, बझाङ्गी भाषामा धेरै कुराहरू भनौँ न धेरै गजलहरू प्रस्तुत भइसकेका छन्, अहिले व्यापक रूपमा चर्चामा पनि छन्, त्यो एउटा पार्ट भयो।
हजुर हजुर
अब यहाँलाई कृतिको रूपमा पनि यसलाई कृति दिनुपर्छ अथवा चाहिँ यसलाई सङ्कलित गरेर भोलिका दिनमा एउटा भनौँ न कृतिगत रूपमा अगाडि बढ्यो भने यसको इतिहास पनि हुन्छ, त्यो विषयमा कतिको सोच्नु भएको छ?
हजुर हजुर एकदम होइन।
डोटेली गजलका हिसाबले
म डोटेली गजलको लगभग अब मेरो 80 गजलहरू नाग्यो डोटेली, 80 नागिसक्यो।
आशिष होइन?
म 20वटा फेरि थप्दैछु र 100 पुग्ने बित्तिकै सायद यो 81 भित्र यहाँहरूले माया गरिदिनु भयो भने म 81 भित्र एउटा।
एकदम शुभकामना पनि छ यो गजल सङ्ग्रह जसले साँच्चीकै एउटा भनौँ न धेरैलाई प्रेरणा पनि दिनेछ, होइन?
हजुर
किनभने भाषाको लागि एउटा ऐतिहासिक पुस्तक बन्नेछ, ऐतिहासिक कृति बन्नेछ, शुभकामना छ हाम्रो पनि। अब कुराकानी जति गर्दा पनि लामो हुन्छ, लगभग यसलाई विराम गरौँ, अन्त्य गरौँ जस्तो समयले, होइन, समयको कारणले मैले भने केही एक दुईवटा प्रस्तुतिहरू यहाँको अहिले उपलब्ध भएको भनौँ न डायरीबाट एक दुईवटा प्रस्तुतिहरू अगाडि सारिदिनु होला र अनि विराम गर्नेछौँ।
हजुर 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 हुन्छ। एउटा म अब यो शृङ्गारिक गजल भन्छु है त। एउटा शृङ्गारिक गजल भएन यो मातृभाषामा शृङ्गारिक।
हजुर।
रुस्या रुबसगी, रुस्या रुबसगी हजारीका घुता जसी, रुस्या रुबसगी हजारीका घुता जसी, बैयान क्या रुसुवा बनाएका फुटा जसी, रुस्या रुबसगी हजारीका घुता जसी, बैयान क्या रुसुवा बनाएका फुटा जसी।
आहा आहा आहा
आगो पानी नलाया जसी, आगो पानी नलाया जसी क्या खानी छै क्या लाउनी छै, आगो पानी नलाग्या जसी क्या खानी छै क्या लाउनी छै, सलसलानी खलखलानी सल्ली चुथा जसी, रुस्या रुबसगी हजारीका घुता जसी, बैयान क्या रुसुवा बनाएका फुटा जसी।
आहा क्या लाउने छै। आहा
आधै मरिजाना छन्, आधै मरिजाना छन् तेरा अदाले तेरा रूपले, आधै मरी जाना छन् तेरा अदाले तेरा रूपले, नजरैले घायल अर्न्या तिखारेका कुटा जसी, रुस्या रुबसकी हजारीका घुता जसी, बैयान क्या आरुसुवा बनाएका फुटा जसी।
आहा रूपले फुटा जसी। आहा। फुटा जसी।
इजा बाँचिरौ तेरी, इजा बाँचिरौ तेरी बुवाको जय होइजाऊ, इजा बाँचिरौ तेरी बुवाको जय होइजाऊ, बेन्नेटा सबडेका बिउगा मुठा जसी, रुस्या रुबसकी हजारीका घुता जसी, बैयान क्या रुसुवा बनाएका फुटा जसी।
आहा। बुवाको जय होइजाऊ। आहा। आहा।
इजा बाँचिरौ तेरी बुवाको जय होइजाऊ, इजा बाँचिरौ तेरी बुवाको जय होइजाऊ, बेन्नेटा सबडेका बिउगा मुठा जसी।
जय होइजाऊ। चिरौ तेरी बुवाको जय होइजाऊ।
नजर लाग्या पाप लाग्ने, गजलको अन्तिम शेर। नजर लाग्या पाप लाग्ने बोल्या बात लाग्ने छ, नजर लाया पाप लाग्ने बोल्या बात लाग्ने छ, सरमले मरिझानी उर्काई फर्काई तौता जसी।
आहा। बोल्या बात लाग्ने छ। आहा।
नजर लाया पाप लाग्ने छ बोल्या बात लाग्ने छ, सरमले मरिझानी उर्काई फर्काई तौता जसी, रुस्या रुबसकी हजारीका घुता जसी, बैयान क्या रुसुवा बनाएका फुटा जसी।
आहा। आहा। सत सत नमन छ।
अब एउटा थोरै अब यो अर्को गजल, अन्तिम गजल बनाउँ ल है। दुखै खाँदो दुखै लाउँदो दुखारी क्या हुँदो, दुखै खाँदो दुखै लाउँदो दुखारी क्या हुँदो, म खानो कर्म मिनाई घाँडो धुगारी क्या हुँदो, दुखै लाउँदो दुखै खाँदो दुखारी क्या हुँदो, म खानो कर्म मिनाई घाँडो धुगारी क्या हुँदो।
क्या हो अरे क्या हुँदो? आहा।
लाई सगैन खाइ सगैन, लाई सगैन खाइ सगैन आज त आफै बाइग, लाई सगैन खाइ सगैन आज त आफै बाइग, नाङ्मै गयो बिचारो रुपियाँ थुपारी क्या हुँदो हो, लाई सगैन खाइ सगैन आज त आफै बाइग, नाङ्मै गयो बिचारो रुपियाँ थुपारी क्या हुँदो हो, दुखै खाँदो दुखै लाउँदो दुखारी क्या हुँदो हो, म खानो कर्म मिनाई घाँडो धुगारी क्या हुँदो हो।
क्या हुँदो?
ए जिन्दगी, ए जिन्दगी गङ्गी किनार जसो भई कहिल्यै नभेटिन्या, ए जिन्दगी गङ्गी किनार जसो भई कहिल्यै नभेटिन्या, कठै दैन भाग्यवारी मुपारी क्या हुँदो हो।
ए जिन्दगी। आहा। आहा। आहा।
ए जिन्दगी गङ्गी किनार जसो भई कहिल्यै नभेटिन्या, कठै दैन भाग्यवारी मुपारी क्या हुँदो हो, दुखै खाँदो दुखै लाउँदो दुखारी क्या हुँदो हो, म खानो कर्म मिनाई घाँडो धुगारी क्या हुँदो हो।
क्या हुँदो हो?
चाचा सबै लाउँदा, चाचा सबै लाउँदा मुखले भलाचार अर्दा, चाचा सबै लाउँदा मुखले भलाचार सबै अर्दा, म नैनो गाँठो पाड्दा मुख उफारी क्या हुँदो हो, दुखै लाउँदो दुखै खाँदो दुखारी क्या हुँदो हो, म खानो कर्म मिनाई घाँडो धुगारी क्या हुँदो।
आहा। क्या हुँदो?
गजलको अन्तिम शेर। तेरै पछि लाग्या जेइ भन्यो त्यही मान्या, तेरै पछि लाग्या जेइ भन्यो त्यही मान्या, छाइनागो फुगो उतार्या जन उतारी क्या हुँदो हो, तेरै पछि लाग्या जेइ भन्यो त्यही मान्या, छाइनागो फुगो उतार्या जन उतारी क्या हुँदो हो, दुखै लाउँदो दुखै खाँदो दुखारी क्या हुँदो हो, म खानो कर्म मिनाई घाँडो धुगारी क्या हुँदो हो।
त्यही माने। आहा। जे भन्यो त्यही माने। आहा। क्या हुँदो हो? एकदम ठुलो मिनिङ छ यसको चाहिँ, होइन?
हजुर
मान्छेको एउटा परिकल्पना धेरै हुन्छ, तर कहिलेकाहीँ कर्मले पनि काम गर्दो रहेछ, भाग्यले पनि काम गर्दो रहेछ, होइन?
गर्दा गर्दैन।
भाग्यले भनौँ न। यो एकदमै हामी प्रसङ्गको अन्तिममा छौँ।
हजुर हजुर
मैले अन्त्यमा तम्रा माला हामीले प्रस्तुत गरेको छ है, पैसा तिरी सम्मान पाउने।
तमरा माला। ए त्यो हिजो अस्ति मात्रै मैले त्यो महेन्द्रनगर एउटा कार्यक्रममा भएको थिएँ, त्यो एकदमै गजब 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 भएको छ।
हजुर, बढी एकदम बढी गएको छ होइन?
मैले अहिलेसम्मको लेखेको गजलहरूमा चाहिँ एकदम लेख्ने बेलै मन पराएर लेखेको गजल हो, गजब भएको छ। ल मैले यो मालै भनेर धेरै साथीहरूले मलाई मालै भनेर यो तराईलाई माल भन्छन् पाहाडतिर, त्यो मालै होइन, मालै भनेको निगो राम्रो रहेछ भन्न खोजेको।
हजुर हजुर, निको
ल यो गजल यसरी सुरु हुन्छ। रुपियाँ चाहिया साइनो लाउने, रुपियाँ चाहिया साइनो लाउने हजुरको चलन मालै रहेछ, रुपियाँ चाहिया साइनो लाउने हजुरको चलन मालै रहेछ, ल्यापछि कहिल्यै नफर्काउने हजुरको चलन मालै रहेछ।
साइनो
रुपियाँ चाहिया साइनो लाउने हजुरको चलन मालै रहेछ, ल्यापछि कहिल्यै नफर्काउने हजुरको चलन मालै रहेछ।
साइनो लाउने।
गरिबगा तीन पुस्ता चाहिनो, गरिबगा तीन पुस्ता चाहिनो फारम भद्दो पड्डो, गरिबगा तीन पुस्ता चाहिनो फारम भद्दो पड्डो, हुन्या खानागी टाढै राउन्या हजुरको चलन मालै रहेछ।
तीन पुस्ता चाहिने फारम भद्दो पड्डो
गरिबगा तीन पुस्ता चाहिनो फारम भद्दो पड्डो, हुन्या खानागी टाढै राउन्या हजुरको चलन मालै रहेछ।
आहा मालै रहेछ।
दुःख अरी पढ्नेगा खुस्मणा भ्या, दुःख अरी पढ्नेगा खुस्मणा भ्या यी कागजपत्र, दुःख अरी पढ्नेगा खुस्मणा भ्या यी प्रमाणपत्र, नपढी डिग्री घरै आउने हजुरको चलन मालै रहेछ।
आहा आहा मालै रहेछ।
रुपियाँ चाहिया साइनो लाउने हजुरको चलन मालै रहेछ, ल्यापछि कहिल्यै नफर्काउने हजुरको चलन मालै रहेछ। मैले पायाको मान पदवी मुइखी गिज्याउन छ, मैले पायाको मान पदवी मुइखी गिज्याउन छ, पैसा तिरी सम्मान पाउने हजुरको चलन मालै रहेछ।
आहा आहा पाएको मान पदवी मुखी गिज्याउन छ।
मैले पायाको मान सम्मान मुइखी गिज्याउन छ, पैसा तिरी सम्मान पाउने हजुरको चलन मालै रहेछ।
आहा आहा
गजलको अन्तिम शेर। भाइ बिना भोगागा भोगाइ राख्या, भाइ बिना भोगागा भोगाइ राख्या काम मात्र अराउने, भाइ बिना भोगागा भोगाइ राख्या काम मात्र अराउने, आफू अगाउने दाजु साउने हजुरको चलन मालै रहेछ।
आहा आहा
रुपियाँ चाहिया साइनो लाउने हजुरको चलन मालै रहेछ, ल्यापछि कहिल्यै नफर्काउने हजुरको चलन मालै
हजुरको चलन मालै रहेछ। पैसा तिरीलाई फेरि एकचोटि वाचन गरिदिनु।
यो पैसा तिरी।
पैसा तिरी सम्मान पाउने।
मैले पायाको मान पदवी मुइखी गिज्याउन छ, मैले पायाको मान पदवी मुइखी गिज्याउन छ, पैसा तिरी सम्मान पाउने हजुरको चलन मालै रहेछ।
आहा पदवी मालै रहेछ। आहा
मैले पायाको मान पदवी मुइखी गिज्याउन छ, पैसा तिरी सम्मान पाउने हजुरको चलन मालै रहेछ।
आहा अब यो प्रसङ्ग जसरी एउटातर्फ चाहिँ सङ्घर्ष गरेर सम्मान पाउँछ, अर्कोले चाहिँ पैसा दिएर पाउँछ।
हो, यो मान सम्मान पुरस्कार भनेको यो सामान्य होइन क्या।
हजुर
त्यो तपाईँले मलाई बोलायो त्यो दिने होइन, त्यसको त्यहाँ योगदान हुनु पर्यो।
दिने। आहा हजुर
मान सम्मान पदवी भनेको सबैभन्दा ठुलो मान्छेले पाउने हो, जो होस् त्यो सबभन्दा ठुलो मान्छेले त्यसले मान पदवी पाउने हो क्या।
पाउने। आहा हजुर
अहिले हाम्रो यो मान पदवी त अब मैले दिनु पर्यो भने हजुरलाई फोन गरेर के छ राजा ल भनेर बेलुकी बस्नु पर्यो।
यति बार्गेनिङ हुन्छ।
अहिले अब त्यस्तो हुन्छ, त्यसले चाहिँ
एकदम सत सत नमन छ। आदरणीय दर्शक मनहरू, हामी यस्ता निकै नै विशाल बसाइ बनेको छ यो गजलले। मलाई लाग्छ यहाँहरूको हृदय छोएको छ, यहाँहरूको मन छोएको छ। मैले व्यक्तिगत रूपमा पनि व्यक्तिगत हिसाबले यो जीवनसम्म यसरी भाषागत किसिमले देउडा भाषामा अर्थात् चाहिँ हाम्रो सुदूरपश्चिमेली डोटेली भाषामा यस्ता प्रकारका रचनाहरू सुनेको छैन। पहिलोपटक सुन्नु पाउँदा म अत्यन्तै हर्ष व्यक्त गर्दछु। र अन्त्यमा अब यो रचनाहरू त जति सुन्दा पनि यहाँका सुन्नु सुन्नु लाग्दछन् होइन।
हजुर
यहाँको बोलीको प्रभाव, यहाँको प्रस्तुतिको प्रभाव र शब्दको निकै ठुलो एउटा जबरजस्त प्रयोग भएको छ। यसमा नै म यहाँलाई धेरै धेरै सम्मान व्यक्त गरिसकेको छु। फेरि पनि यहाँलाई सम्मान छ। आगामी यात्राहरू यसरी नै चुलिउन्, अगाडि बढुन् र हामीले पनि भोलि गर्वका साथ यहाँहरूको प्रेरणाले अगाडि बढ्ने हामीलाई पनि एउटा मौका मिल्नेछ नयाँ पुस्तालाई पनि। आउनुहोस्, अन्त्यमा मैले यहाँलाई अनुरोध गर्दा, व्यक्त गर्दा, निवेदन गर्दा केही कुराहरू छुटेको छ, यहाँले साहित्यको र अहिलेको समसामयिक सन्दर्भमा केही कुराहरू बोल्नुपर्नेछ भने समर्पण गरिदिनु होला शब्दहरू। अन्त्यमा बिदा
हजुर हस्, तपाईँलाई पुनः आभार व्यक्त गरेँ मैले, मलाई यति यो मौका दिनुभयो र सम्पूर्ण श्रोता र दर्शकवृन्द पनि पूर्ण रूपमा म पूर्णको आभार व्यक्त गर्न चाहन्छु र मलाई माया गरिदिनुहोस्।
हुन्छु। हजुर हजुर हजुर
म साहित्यको अब यहाँ हजुरहरूले यो साहित्यकार विद्वान के अरे के यो शब्द मलाई अलिकता घोचिरहेछ।
हजुर
म भर्खर कखरा सिक्दैछु साहित्यको तर्फमा, गजल होस् मुक्त होस् कविता होस्, म त्यो कखरामा छु।
हजुर
मेरा केही कमी कमजोरीहरू औँल्याइदिनु भयो भने म धन्य हुनेछु।
आहा
भर्खर सुरुवाती चरणमा छु, मलाई माया गरिदिनु होला र माया गरिदिनु भएको छ, यसका लागि सम्पूर्णलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यहाँको सधैँ ऋणी रहनेछु र मलाई यस्तो अवसर दिनुभएकोमा सम्पूर्णलाई आभार व्यक्त गर्दछु। त्यति भन्न चाहेँ मैले।
हस्, धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ। यो सन्दर्भ, यो अन्तरङ्ग अत्यन्तै रमाइलो भएको होला भन्ने मैले ठानेको छु र फेरि पनि शुभकामना दिन्छु यस्ता हस्ती जसले हाम्रो मौलिकताका लागि, हाम्रो भाषाका लागि र यहाँको विशेष गरेर रीति स्थितिलाई जगेर्ना गर्नमा आफ्नो साहित्य, आफ्नो गजल मार्फत निकै नै ठुलो योगदान पुर्याउँदै आउनु भएको आदरणीय गजलकार पूर्णबहादुर मल्लज्यूलाई फेरि पनि यो गजलमा साहित्यमा उहाँको चिरस्मरणीय योगदान कायम रहोस्, यसका प्रति उहाँलाई पुनः धेरै धेरै शुभकामना दिन्छु। यतिन्जेलसम्म यहाँहरूले हेर्नुभयो, सबैलाई हार्दिक धन्यवाद व्यक्त गरेँ र फेरि पनि यहाँहरूले यो कार्यक्रम सँगसँगै अन्य कार्यक्रमलाई हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोला। आजका लागि कार्यक्रम प्रस्तोता प्रेम विवसन सुदूर चौतारी युट्युब च्यानलको यो प्रस्तुतिबाट विराम लिन्छु। हवस् त, नमस्कार।